सम्पूर्ण साथीहरूमा साहित्यिक नमस्कार। आज पनि म तपाईहरू समक्ष एउटा प्रेम कथा लिएर उपस्थित भइसकेको छु। आवाजबाट म बिजु आचार्य। कृपया अन्त्यसम्म सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै सन्तोष एचडी युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथसाथै छेउमा रहेको बेल आइकनलाई छुन पनि नबिर्सनुहोला। आज म तपाईहरूसँग अघिल्ला दुई पार्टहरूमा निरन्तरता दिइरहेको पर्जु प्रेम कथालाई निरन्तरता दिने कोसिस गरिरहेको छु। कृपया अन्त्यसम्म सुनेर साथ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस कथालाई साकार शर्मा गुल्मीदेखि सिर्जना गर्नुभएको छ भने म वाचनदेखि बिजु आचार्य र आजको कथा यसरी सुरु हुन्छ। हिजो म बसेको बेन्चमा एउटी पातलो शरीर, कर्ली गरेको साइनिङ कपाल, गोरो वर्णको मिलेको फेस, ठ्याक्कै आराध्या जस्तै म हेरेको हेरै भएँ। हिजो फेसबुकमा फोटो देखेर तडपाएकी आराध्या आज मेरो आँखा अगाडि थिइन्। मलाई सपना जस्तै लागेको थियो। म एकहोरो उनीलाई हेरिरहेको थिएँ, टल्ल परिरहेको थिएँ। हे, I am Aaradhya Gautam. म झसङ्ग झस्किएँ। हतार हतार बोल्दै भने, साकार शर्मा। मलाई तिम्रो नाम थाहा छ, साकार हो भन्ने। ल, कसरी थाहा भयो तिमीलाई मेरो नाम? म उनीप्रति एकदमै अपरिचित भएर प्रश्न गरेँ। तिमी अस्ति कलेजमा भर्ना हुन आउँदा जो नाम तिम्रो थाहा पाइसकेकी थिएँ मैले। उनी एकदमै टाँटो टाँटो स्वरमा बोल्दै थिइन्। म एकदमै अचम्म परेको थिएँ उनको त्यो हाउभाउ देखेर। त्यतिन्जेलसम्म म अझै बेन्चमा बसेको थिइनँ, उनकै अगाडि थिएँ, उभिरहेको थिएँ। आउन बस, यही साइडमा खाली छ त। उनको त्यो आग्रहले मन एकदमै रमाएको थियो। के खोज्छस् काना आँखो भने जस्तै, तर खाली छ भन्नेमा झ्याप्प गएर बस्न पनि अलि अप्ठ्यारो महसुस भयो। होइन, ठिकै छ, तिम्रा साथीहरू आउलान् नि, म तिम्रो साथीहरू आउँछन् भने अर्को बेन्चमा गएर बस्छु। मुखले मात्र ठिक्क पार्दै थिएँ, तर मनले उनका साथीहरू आज कलेज नआइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गर्दै थियो, उनीसँग एउटै बेन्चमा सँगै बस्नको लागि। आज मेरा साथीहरू आउँदैनन्, पर्सिदेखि बल्ल कलेज आउने रे। आज एक्लै भएँ म, धन्न तिमी आएछौ। उनको त्यो उत्तरले म भित्रभित्रै रमाइरहेको थिएँ। म त्यही उनको साइडमा गएर बसेँ। पछाडि बसेका अरू साथीहरूले मलाई गिज्याइरहेका थिए, हेरिरहेका थिए, सायद म उनको साइडमा बसेको देखेर होला। क्लास सुरु भयो। पहिलो पिरियड एकाउन्ट विषयको थियो। अहिलेसम्म नपढेको विषय एकाउन्ट मेरो लागि नौलो विषय थियो। पहिलो दिनमा त के पो बुझिन्छ र, यत्तिकै पहिलो पिरियड पनि सकिनै गयो। हामीबीच परिचय मात्र भएको थियो, त्यसपछि कुनै कुरा भएको थिएन। सर कक्षाबाट बाहिर निस्किएपछि अर्को सर प्रवेश नगरुन्जेलसम्म उनीसँग कुरा गर्ने मौका थियो, समय थियो। कहाँबाट सुरु गरौँ भन्ने सोचिरहेको थिएँ। कुरा पनि आफै सुरु गरिन्। यो एकाउन्ट विषय 9-10 कक्षामा पनि पढ्नु पर्थ्यो, साह्रै गाह्रो लाग्छ मलाई त। तिमीलाई त सजिलो लाग्छ होला कि? उनी आफ्नो कपी झोलामा राख्दै प्रश्न गरिन्। म त झनै विषय पहिलो पटक पढ्दैछु, 9-10मा थिएन हाम्रोमा त यो सब्जेक्ट। हो र? आश्चर्य मान्दै, उसो भए त नपढेको विषय अलिक गाह्रो लाग्छ सुरु सुरुमा। उनी एकहोरो बोल्दै थिइन्। मेरो त अरू विषयमा राम्रो नम्बर आएको थियो, तर एकाउन्ट विषयमा अलिक कम नम्बर आयो। यस्तै यस्तै आफ्ना बारेमा बताउँदै थिइन्। म बोल्ने मौकासम्म पाएको थिइनँ। उनका कुराहरू सुन्दै ठिक्क भएको थियो। यत्तिकैमा अर्को सर ढोकाभित्र छिरिसक्नुभयो। दोस्रो अनि तेस्रो पिरियड पढिसके पछाडि खाजा खाने समय भइसक्यो। हामी चमेना गृहतिर खाजा खानको लागि प्रवेश गऱ्यौँ। उनले मिक्स समोसा मटर, मैले डोनट र एक कप चिया अर्डर गऱ्यौँ। खाजा खाइसक्यौँ।
खाजाको पैसा मैले दिन्छु भन्दा भन्दै आफूले तिर्ने भन्दै अटेर गरेर उनले पैसा तिरिसकिन्। कस्तो अटेर केटी, म मनमा नै सोचिरहेको थिएँ। हामी कक्षा कोठातिर लाग्यौँ। हामीसँग अझै 15 मिनट बाँकी रहेको थियो अर्को पिरियड सुरु हुनको लागि। उनी आफ्नो गफ गर्नमा यति धेरै सिपालु रहेछिन्, आफ्नो बारेमा के के कुरा गर्दै ठिक्क नहुने। म बोल्ने मौका समेत पाइरहेको थिइनँ। अनि सुन न, तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको 3 दिनपछि बल्ल एक्सेप्ट गरेको थियो, किन हो? एक्सेप्ट गरेर पनि मैले पठाएको मेसेजको रिप्लाई पनि आएन, किन हो? हुन त गर्लफ्रेन्डसँग बोल्नमा बिजी थियो होला कि, हाम्रो मेसेजको त कहाँबाट रिप्लाई आओस्, समय पनि थिएन होला। म बोल्न नपाउँदै के के हो के के प्रश्न पनि आफै अनि उत्तर पनि आफै दिन कस्तो खालको केटी होइछ भन्ने लागेको थियो मलाई। त्यो कुरा सुन्दा खालि बोलेको बोलै गर्ने, अरूलाई त मौका जो छैन बोल्नको लागि। यो खाजा खाने समय पनि सकियो। उनलाई आफ्नो बारेमा के भनौँ, केही भन्न पाइरहेको थिएन मैले। अर्को सर कक्षामा प्रवेश गर्नुभयो। अब भने बल्ल उनको मुख चुप भयो। चौथो र पाँचौँ पिरियड पढिसकेपछि आजको लागि क्लास पनि सकियो। सँगै गेटसम्म निस्कियौँ। मलाई भने उनको घर कता हो भन्ने थाहा पनि थिएन। कहाँबाट थाहा होस्, बोल्ने मौका जो दिएकी थिएनन् उनले मलाई। बिहान क्लासमा देखेपछि नाम बाहेक अरू केही थाहा भएन। उनले मलाई बोल्ने मौका दिएको भनेको सुरुमा नाम अनि होइन ठिकै छ, साथीहरू आउलान् नि, म अर्को बेन्चमा गएर बस्छु, यति बाहेक बोल्ने मौका दिएको भए त के। गेटमा पुगेपछि उनी बाई भनी बाई भनी भोलि आऊ है नत्र म एक्लै हुन्छु भन्दै आफ्नो घरतिर लागिन्। मैले मुन्टो हल्लाउँदै हस् मात्र भनिरहेँ अनि आफ्नो कोठातिर लागेँ। बाटोमा जाँदा धेरै कुराहरू सोच्न बाध्य भएँ। कस्तो टाइपको केटी हो, खालि बोलेको बोलै गर्ने, बोयफ्रेन्ड भएको भए पनि वाक्क पर्थ्यो होला कि यस्तो बोलेको बोलै गर्दा त। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै कोठामा पुगेँ। तर मनले त उसको बोयफ्रेन्ड केही पनि नभइदिए हुन्थ्यो, कोही पनि नभइदिए हुन्थ्यो भन्ने सोचिरहेको थियो। खाना खाइसकेपछि आफ्नो काम सकेर धेरै नोट गर्न थियो। केही समय नोट गराएँ। दिउँसोको गर्मीले गर्दा होला साह्रै अल्छी लाग्यो अनि एकछिन सुत्ने निजो गरेँ। बेडमा पल्टिएँ। फेसबुक खोल्न मन लाग्यो। फेसबुक पनि खोलेँ। मेसेज आएको रहेछ। पहिलो नम्बरमा मेसेज उनैको थियो। ओइ घरमा पुग्यौ कि नै? म कति बोल्छु है तिमीलाई वाक्क लाग्यो होला हैन मेरो कुरा सुनेर। होइन, यो मेसेजको रिप्लाई 4-5 दिनपछि त आउने होला नि। एकहोरो 3वटा मेसेज पठाइसकेकी थिइन्, एक्टिभ 11 मिनट अगो भनेर। लास्टको मेसेज देख्दा त साँच्चीकै 5-7 दिनपछि नै बल्ल रिप्लाई दिउँ कि जस्तो लागेको थियो, तर मनले मानेन। रिप्लाई दिएँ। उनी अफलाइन भइसकेकी थिइन्। मेसेजको रिप्लाई आउने आश थिएन। केही छिनपछि म पनि अफ भएँ। लामो श्वास लिएर कोल्टे फेर्दै निदाउने कोसिस गरेँ। हिजोको जस्तो मनमा उनीप्रति त्यति खुल्दुरी भएन जति म हिजो उनको फोटो देखेर छटपटाइरहेको थिएँ, किनकि आज उनीसँग स्वयं भेट भइसकेको थियो। केही कुरा गर्न नपाए पनि उनलाई क्लासमा हुँदा 4 घण्टासम्म मैले सँगै बसेर आँखाले धित मरुन्जेलसम्म निहाल्ने मौका पाएको थिएँ। उनको त्यो हाउभाउ, तडक भडक अनि बोलिराख्ने बानीले मेरो मन मस्तिष्कमा पहिलो दिनमा नै प्रभाव परिसकेको थियो। आँखा चिम्लिँदा उनीसँग क्लासमा भेट भएदेखि गेटसम्मको अन्तिम शब्द बाई भोलि पनि आऊ है भन्न, नत्र म एक्लै हुन्छु सम्मका कुराहरू फनफन्ती दिमागमा घुमिरहेका थिए। म त्यही कुराहरूलाई मिठो कल्पनाको संसारमा रमाइरहन पाउँदा निदाउन पो पुगेछु। ओए, अझैसम्म सुतेको छस्? म झसङ्ग भएँ। त्यो आवाज साथीको थियो। ऊ कलेजबाट आइसकेछ। घडी हेरेको साँझको 5:35 भइसकेको रहेछ। दिउँसोको करिब 12 बजे सुतेको म एकैचोटि साँझ जाग्न पुगेछु। दिउँसो सुत्ने बेलामा उनको कल्पनामा डुब्दा डुब्दै निधाएको म सपनामा पनि उनीसँग नै मायाको संसारमा रमाइरहेको थिएँ। सपना पनि कस्तो थियो भने त्यही विपनामा सम्भव थियो या थिएन त्यो त समय आएपछि मात्र थाहा हुन्थ्यो। तर सपनामा भए पनि मेरो उनले जे सोचेको थिए त्यो पुरा भएको देखेको थिएँ। पातलो शरीर, कर्ली गरेको केस, पहेँलो रङको बुट्टावाला पन्जाबी कुर्ता, निलो जिन्स प्यान्ट साँच्चै नै अप्सराभन्दा केही कम देखिएको थिएन। खुल्ला सुनसान ठाउँ, हरियाली दृश्यहरू, साथमा उनी अनि म। त्यो संसारमा हामी दुईजना बाहेक अरू कोही पनि थिएनन्। प्रेम दिवस, भ्यालेन्टाइन डे, मसँग गुलाबको फुल अनि एउटा घडी उपहारको रूपमा दिनको लागि हातमा थियो। उनलाई भेट्ने बित्तिकै एउटा घुँडा भुइँमा टेकेर फिल्ममा जस्तै गरी प्रेम प्रस्ताव I love you Aaradhya राखेको थिएँ। उनी पनि मेरो प्रेम प्रस्तावलाई सजिलै स्वीकार गरिन् अनि हामी बीच धेरै कुराकानी भयो। म चौरको दुबोमाथि पल्टिएर उनको काखमा टाउको राखेर उनको आँखाभरि उनको आँखामाथि निहालेर कल्पना गरिरहेको थिएँ। त्यो समय कस्तो रमाइलो थियो। केही समय मिठो कुराकानीपछि खाजा खान होटलतिर गयौँ उनी र म। मोमो र कोकोला मैले एक कप चिया मात्र पिएँ, अरू केही खान मन लागेको थिएन। तिमी कतै चिया पिउँछौ? पागल, यति धेरै चिया पिउन त हुन्न के? उनी मलाई सम्झाउँदै थिइन्। मैले पनि हाँस्दै तिमी पनि त कति धेरै मोमो चाउमिन खान्छौ, यति धेरै खाँदा असर गर्छ। उनी बोल्नै छोडिन्। हेर त ठुस्स परेको, ठुस्स परेको पनि कति सुहाउँदो रहेछ है मेरी उनीलाई। म झसङ्ग साथीको ओए भन्ने शब्दले ब्युझेँ। ओहो, सपना पो रहेछ। कस्तो सपना देखेको मैले। विपनामा राम्रोसँग बोल्न त पाएको छैन, सपनामा त मायाको संसार नै बसेको थियो। साँझ परिसकेको थियो, खाना बनाउन पर्ने। दिनभरिको सुताइले शरीरमा एकदमै आलस्यता छाइरहेको थियो। बल्ल तल्ल खाना पकाएँ। साथीले नोट गर्दै थियो। अरू दिनभन्दा अलि छिटो नै खाना खायौँ, किनकि दिउँसो खाजा खान पाएको थिइनँ। त्यो निदमा सपनामा मात्र खाएको थिएँ उनीसँग बसेर। रातिको करिब 10 बजेपछि म फेसबुक खोलेँ। उनको म्यासेज आएको रहेछ, के गर्दैछौ अहिले भने उनी अनमा नै थिइन्। मैले अब खाना खाएर सुत्न लागेको छु भनेर रिप्लाई दिएँ। केही छिनमा उनको फेरि म्यासेज आयो, दिउँसो कहाँ गएका थियौ, अनलाइन त देखिन्न। कहीँ पनि नै, सुतेको थिएँ। यस्तै यस्तै केही छिनको कुराकानीपछि बाँकी कुरा भोलि कलेजमा गरौँला भनेर म अफ भएँ अनि कोल्टे फेरेर निदाएँ। अर्को दिन कलेजमा हाम्रो भेट भयो। आज भने हामी हिजोको भन्दा अलि बढी कुराकानी गर्न पाएको थिएँ। हिजोको भन्दा अलि सहज पनि भएको थियो कुरा गर्नको लागि। अनि मैले जिस्किँदै एउटा कुरा सोधेँ मजाक मजाकमा, तिमीले बोयफ्रेन्ड बनाएको छौ कि नै? उनी हाँस्दै थिइन् मेरो यो कुरा सुनेर अनि अलि लजाउँदै पनि। म जस्तै नराम्री यति धेरै बोलिराख्ने मान्छेलाई कसले पो मन पराउँछ र? उनी साँच्चीकै बोयफ्रेन्ड नभए जस्तै गर्दै थिइन्। मेरो मनले प्रार्थना गर्दै थियो यो कुरा पछि मजाक नबनोस् भनेर। उनको लाइफ पार्टनर अब म बन्ने निदो गरिसकेको थियो मेरो मनले। यत्तिकैमा छ होला, म पनि हाँस्दै भनिदिएँ। हिजोसम्म थिएन, हिजोदेखि एउटा केटीलाई मन पराउन लागेको छु। को होला त्यो भाग्यमानी केटी? उनी एकदमै उत्सुकता देखाउँदै भन्दै थिइन्। मलाई भेट गराउन है तिमीले मन पराएकी केटीलाई, बरु म कुरा मिलाइदिन्छु के, तिमी सक्दैनौ भने। उसको यो केटाकेटीको कुरा सुनेर म यति हाँसेँ कि क्लास नै थर्किएको रहेछ। सबजना मलाई हेर्दै थिए, म कमेडियन भएछु। म अलिक सतर्क भएँ। मैले सिधै भन्न सकिनँ मैले मन पराएको केटी तिमी नै हो भनेर। अनि अलि रमाइलो पारामा तिमीलाई नभनी त्योसँग म भेट हुँदै हुन्न, तिमी बिना त्यो भेट असम्भव छ, मैले अलि घुमाउरो पारामा भनेको थिएँ। उनले यो कुरा बुझिन् या बुझिनन् त्यो त थाहा भएन। अनि सुन न, तिमीले मन पराएकी केटीको नाम के हो नि? उनी फेरि मलाई प्रश्न गरिन्। तिमी प्रश्नहरू सोधिरहँदा मैले मन पराएको एउटी केटी छ भन्दा पटक पटक त्यो केटीको बारेमा उनले किन यति धेरै बुझ्ने कोसिस गर्दैछ? सायद उनी मलाई मन पराउँछिन् र यति धेरै कुराहरू सोधिरहेकी छिन् जस्तो मलाई लाग्न थालेको थियो।
ओए, के सोचेको हो? भन न के हो नाम, प्लिज। उनी यो कुरा भनिरहँदा अलि मलाई मलिन अनि लजालु भइसकेकी थिइन् उनी। सायद कसको नाम होला भन्ने भन्छ भनेर होला उनको मनले यो कुरा मजाक हो, अरू केही होइन, तिमी नै हौ मैले मन पराएको केटी भनेर भनिदिए हुन्थ्यो भन्ने सोचेको छ होला जस्तै लागेको थियो। त्यही भएर उनी अलिक मलिन भएको थिइन्। उनी पटक पटक नाम सोधेपछि म बताउन बाध्य भएँ, मैले मन पराएको केटी आराध्या हो भनेर। सिधै भन्न त भएन, एउटा बनावटी नाम भन्ने प्रजु। यो नाम सुन्ने बित्तिकै उनको अनुहारमा अँध्यारो छाइसकेको थियो। उनी मलिन हुँदै बोल्दै थिइन्, आहा कति राम्रो नाम। मुखले मात्र आहा भनेको थियो, तर त्यो अनुहारले बताइसकेको थियो कि मैले पर्जु भन्ने बित्तिकै उनको मन खिन्न नै थियो। अरे तिम्रो अनुहार बिहान आउँदा कति चम्किलो थियो, पूर्णिमाको जुन जस्तो, अहिले किन मलिन भएको छ? म उनको मनको कुरा नबुझे गरी प्रश्न गरिरहेँ। हतार हतार उनी त्यो मलिन भएको अनुहारलाई अलिकति खुसी दिए जस्तै गरी फिस्स हाँस्दै भनिन्, होइन केही भएको छैन। म तिम्री पर्जु कस्ती होलिन्, कति भाग्यमानी होलिन् भन्दै सोच्दै थिएँ के। उनको त्यो मप्रति बोलेको झुट पटक्कै सुहाएको थिएन। हातको घडी हेरेँ, पहिलो पहिलो एकाउन्ट विषयको पिरियड सकिसकेको रहेछ। गफको तालमा पिरियड सकिएको पनि पत्तै भएन। सेकेन्ड पिरियडमा क्लासमा सर प्रवेश गर्नुभयो। एकपटक म फेरि उनको अनुहारमा निहालेँ। खुसी थिएन उनको अनुहार, औँसीको रात जस्तै अँध्यारो। सरले अगाडि पढाउँदै गर्दा बेला बेलामा उनलाई हेर्थे। बनावटी मुस्कान मात्र थियो उनको त्यो ओठमा, पटक्कै सुहाएको थिएन बनावटी मुस्कानलाई। तेस्रो पिरियड पनि पढिसकेपछि खाजा खाने समय भयो। म अनुरोध गरेँ, जाउँ हिँड खाजा खान। नै आज खाजा खान मन छैन, मन लागेको छैन, तिमीलाई भोक लागेको छ होला, खाएर आऊ। उनको त्यो कुरा सुनेपछि मलाई पनि एक्लै खाजा खान जानको लागि मन लागेन। नै मलाई पनि भोक लागेको छैन भने। अरू सबै साथीहरू खाजा खानको लागि बाहिर गइसकेका थिए। क्लासमा दुईजना मात्रै थियौँ, उनी अनि म। आराध्या, तिमीलाई एउटा कुरा भन्नु थियो। हुन्छ, भन न, के कुरा हो? म अलिक डराएको थिएँ। कसरी भनौँ, राम्रोसँग एक अर्कालाई चिनेको पनि छैनौँ। जम्मा 2 दिन भइसकेको थियो हामीसँग भेट भएको। उनको ब्याकग्राउन्ड केही पनि थाहा थिएन, कस्तो टाइपको केटी हो त्यो पनि थाहा थिएन। तर पनि मेरो मनले उनलाई पहिलो पटक देखेपछि जो मन पराउन लागेको थियो, जे परे पर्छ भन्ने आँट गरेँ। तिमीलाई पहिलो पटक फेसबुकमा फोटो देख्दा मेरा मनले तिमीलाई नै रोजेको थियो, साह्रै छटपटाएको थियो। जब तिमीलाई देखेँ मेरो मस्तिष्कभरि तिम्रो तस्बिर अनि तिम्रो त्यो नामले डेरा जमाइसकेको थियो। मलाई तिम्रो बारेमा केही पनि कुरा थाहा छैन, तर पनि मेरो मनमा तिमी नै बसिसकेको छौ। तिमी मेरो यो पहिलो रोजाइको प्रेमिका हौ। मेरो अन्तरात्माले तिमीलाई नै रोजिसकेको छ। तिमी मेरो प्रेमलाई स्वीकार गर या नगर त्यो आफ्नो ठाउँमा छ, तर जबसम्म मेरो यो ढुकढुकी रहन्छ तबसम्म तिमीलाई नै माया गर्ने छु, एकहोरो भए पनि। म यो कुरा भनिरहँदा निकै भावुक बनिसकेको थिएँ, तर मेरो यो कुराले उनको अनुहारमा खुसी भरिएको थियो। उनको बल्ल आफ्नो वास्तविक हाँसो देखिएको थियो त्यो ओठमा। पागल, तिमी त पर्जुलाई मन पराउँछु भनेको होइन, त्यसमा म कहाँबाट आएँ फेरि? म पहिलो पटक उनको मुखबाट पागल शब्द सुनेको थिएँ। झन् मेरो मनमा खुसीको सीमा नै रहेन। म मुसुक्क हाँस्दै भने, मैले मन पराएकी पर्जु मेरै आँखा अगाडि छिन्। यहाँ तिम्रो आँखा अगाडि त म छु पागल, पर्जु कहाँ छिन् खोइ? उनले बुझेर पनि नबुझे जस्तै गरी मलाई सोधिरहेकी थिइन्। मेरी पर्जु तिमी नै हौ, आजदेखि म तिमीलाई प्रजु भनेर बोलाउनेछु। उनी हाँस्दै थिइन् मेरो यो कुरा सुनेर। तिमी त झन् मभन्दा नै चलाख निस्कियौ त, देख्दा त त्यस्तो देखिन्न। मान्छेको मनभित्र छातीभित्र पुरिएको हुन्छ, बाहिर बनावटले कसैले पनि उसको मनको कुरा बुझ्न सक्दैन। म तिम्रो प्रेमको प्रतीक्षामा बस्नेछु। मेरो प्रतीक्षाको घडी छिटो नै पुरा गरिदिने छेउ। म कुर्ने छु तिमीलाई, तिम्रो प्रेमलाई। मेरो यो प्रस्तावमा उनी हाँसी मात्र रहेकी थिइन्। उनी पनि प्रतिक्रिया आएन भनेर आएन, उनको मुखबाट कुनै पनि प्रतिक्रिया आएको थिएन। सायद उनले मलाई बुझ्न नै बाँकी रहेको थिएन होला। हतार निर्णयले पछि धोका हुन सक्छ भनेर उनी मेरो प्रस्तावलाई थाँती राखेकी थिइन्। समय बित्दै गयो। म त्यो प्रस्तावको पर्खाइमा थिएँ। हामी बीच कुराकानी पनि बढ्दै गइरहेको थियो। अलि नजिक पनि भएका थियौँ हामी। एकअर्काको आनीबानी पनि बुझ्दै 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 थियौँ। उनलाई मैले प्रस्ताव राखेको 1.5 महिना बितिसकेको थियो, तर पनि अझै प्रत्युत्तर आएको थिएन। हिन्दूहरूको महान चाड बडा दशैं सुरु हुन लागिसकेको थियो। अब कलेज एक महिनाको लागि बिदा हुने भयो। एक महिनाको लागि छुट्नु पर्दा अलि नरमाइलो लागेको थियो। म दशैं तिहार मनाउन पहाड घर गुल्मी फर्किएँ अनि उनी पनि दशैं तिहार मनाउनको लागि आफ्नो परिवारसँग पहाड घर अर्घाखाँची गइन्। हाम्रो फोनमा मेसेजमा कुरा भइरहन्थ्यो। हामी एकअर्का बीचमा धेरै नै नजिक भइसकेका थियौँ। एक महिनाको छुट्टी सकेर हामी फेरि सहर फर्कियौँ। कलेज सुरु भयो। हामी एक महिनापछि बल्ल उनलाई देख्न पाएको थिएँ। एक महिनाको बिदापछि पढाइ सुरु भएको 4-5 दिन बितिसकेको थियो। अझै पनि मेरो प्रस्तावको उत्तर आइसकेको थिएन। मैले उनी र म मात्र भएको मौका छोपेर भने, म हुनेवाली पर्जुको उत्तरको प्रतीक्षामा छु। 2.5 महिना बितिसक्यो, अझै पनि कति पर्खिनु पर्ने हो? उनी अलि लजाउँदै भनिन्, तिम्री हुनेवाली पर्जुले आजसम्म उत्तर नदिए पनि यति नजिक भइसकेकी छे, अब आफै बुझ। म कुरा नबुझे पनि कुरा बुझे पनि नबुझे जस्तै गरी फेरि सोधेँ, सिधै भन न, यस अर नो? अरे पागल केटो, केही केटीले सुरुदेखि आजसम्म त्यो मान्छेसँग नजिक भएर आफ्ना मनका सारा कुराहरू बताउँछे भने तिमी सजिलै बुझ कि त्यो उसले प्रेम गर्छे भनेर। मेरो मनले पनि तिमीलाई नै त्यति बेला नै प्रेम गर्न लागिसकेको थियो, जब तिमीलाई कलेजमा पहिलो दिन तिमी एडमिसन हुन आउँदा मभन्दा 2 जना अगाडि लाइनमा आफ्नो डकुमेन्ट समातेर बसेका थियौ। त्यति बेला तिम्रो नाम थाहा पाउनको लागि लेखापालमा सहयोग माग्न परेको थियो, मभन्दा 2 जना अगाडि एडमिसन भएको साथीको नाम के हो भनेर। तिम्रो नाम सरले बताइदिइसकेपछि हतार हतार घरमा गएर फेसबुकमा खोज्न थालिसकेकी थिएँ। करिब 1 घन्टाको फेसबुकको खोजाइपछि बल्ल तिम्रो फोटोसहितको नाम भेटाएकी थिएँ। त्यसपछि हतार हतार गर्दै फेसबुकमा रिक्वेस्ट पठाएकी थिएँ मैले। कहिले एक्सेप्ट गर्छ होला भनेर कुर्दै थिएँ। बेला बेला हेर्थेँ, नोटिफिकेसनमा रातो थोप्लो देख्दा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो कि भनेर। तिमीले 3 दिन पछाडि बल्ल बल्ल रिक्वेस्ट एक्सेप्ट गरेको थियो। मलाई कति गाह्रो भएको थियो त्यो 3 दिन 3 वर्ष जस्तो लागेको थियो त्यो पर्खाइ। उनको त्यो कुरा सुनेर म चकित भएँ। मभन्दा बढी त उनी नै तडपिएकी रहेछन् मेरो प्रतीक्षामा। उनी आफ्ना भावनाहरू पोख्दै थिइन्। म बल्ल बल्ल ढुक्क भएँ अनि उनलाई प्रेम उनी पनि मलाई प्रेम गरेकी रहेछन्। यत्तिकैमा म पनि उनीलाई केही कुरा भन्न लागेँ। मैले पनि तिमीलाई फेसबुकमा पहिलो पटक देख्दा नै मेरो मनले तिमीलाई रोजिसकेको थियो। म पनि एकदमै तडपिएको थिएँ। तिमीलाई देखेपछि कहाँ भेटौँला भनेर खोजेको खोजै थिएँ। भाग्यवश यही कलेजमा रहेछौ तिमी। थाहा थिएन तिमी पनि मलाई मन पराउँछौ भनेर, यति धेरै तडपिएकी रहेछौ भनेर। हामी बीच यस्तो धेरै कुराकानी झन्झन झन्झन बढी माया गर्न लागेका थियौँ एकअर्कालाई। केही दिनपछि 2 दिनको लागि कलेज बिदा भयो। मैले उनलाई भने, हामी यो बिदामा कुनै ठाउँमा घुम्न जाउँ न। उनलाई सहजै सँगै घुम्न जाउँ न भन्ने कुरा स्वीकार गरिन्। घुम्न जाने दिन आयो। बिहानै उठेर रेडी भएर म उनले बोलाएको ठाउँमा पुगेँ अनि फोन गरेँ।
उनी बल्ल रेडी हुँदै रहेछिन्। केही समय पर्खन पर्ने भयो। केही छिनपछि उनले मेरो आँखा अगाडि देखिन्। टक्क म झसङ्ग भएँ। पातलो शरीर, कर्ली गरेको केस, पहेँलो रङको बुट्टावाला पन्जाबी कुर्ता, निलो जिन्स प्यान्ट। साँच्चै नै अप्सराभन्दा कम देखिएकी थिएनन्। 3 महिना अगाडिको सपनामा जे देखेको थिएँ ठ्याक्कै केही न केही पनि फरक छैन। त्यो सपना साँच्चै नै विपनामा परिणत भएको थियो। उनी म नजिक आई पुगिसकेकी थिइन्। मेरो आँखा अगाडि नै सपना घुमिरहेको थियो। ओए, किन टोलाएको? तिमी मलाई देखेर टोलाएको हो? उनको त्यो आवाजले झस्केँ। होइन होइन, टोलाएको छैन। तिमीलाई देखेर त हेरेको हेरे पो भएछु। कति राम्रो देखिएकी, अप्सरा जस्तै, स्वर्गकी परी जस्तै। भयो भयो, धेरै मक्ख नपार। तिमीलाई राम्री लागेर हो, नत्र त राम्री छैन म। जाऊ हिँड, अब ढिला हुन्छ घर फर्किन। फेरि हामी बस चढेर चितवन सौरातर्फ लाग्यौँ।